पिटीको रिडिङ फिल इन the ब्ल्याङ्क्सको drop डाउनको क्वेसन गर्दै गर्दाखेरि तपाईँले अप्सनमा उस्तै खालको फरक फरक फर्ममा वर्ड देखिरहनु भएको छ। I mean एउटै भर्बलाई फरक फरक फर्ममा राखिदिएको छ। अब आन्सर कसरी डिसाइड गर्ने, यस्तो खालको कन्फ्युजनमा तपाईँ पनि हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि निकै इम्पोर्टेन्ट हुनेवाला छ। Hi everyone, this is Tribikram. Welcome back to the new video of TBG Gallery. र आजको भिडियोमा म कुरा गर्दैछु drop down fill in the blanks question गर्दै गर्दाखेरि अप्सनमा एउटै भर्बको फरक फरक फर्म देखिरहेको छ, अब आन्सर कसरी डिसाइड गर्ने यसैको बारेमा। मसँग यहाँ एउटा प्यासेज रहेको छ र यो प्यासेजको मैले एउटा सानो टेक्स्ट मात्र लिएको छु because मेरो व्हाइट बोर्डमा योभन्दा बढी देखाउन मिल्ने अप्सन रहेको छैन। अब तपाईँले पनि त्यही नै हुन्छ, सर्टेन क्वेसन मात्रै सिक्ने हो, पुरै प्यासेज पढ्नु बुझ्नु जरुरी पनि छैन। यो भिडियो तपाईँको लागि निकै इफेक्टिभ हुनेवाला छ, त्यसैले अन्तिमसम्म भन्ने हेर्न नछुटाउनुहोला। र भिडियो हेर्दै गर्दा तपाईँलाई यो भिडियो इफेक्टिभ लागिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। अब मसँग यहाँ एउटा सिचुएसन अथवा सिनारियो के छ भन्दा हामीले drop down fill in the ब्ल्याङ्क्सको question गर्दाखेरि कतिपय कन्डिसनमा चाहिँ एउटै भर्बलाई चाहिँ फरक फरक फर्ममा अप्सनमा राखिदिने। अब त्यस्तो गर्दा धेरैले के गर्नुहुन्छ भन्दा एउटै भर्बलाई फरक फरक फर्ममा राख्दा पनि सेन्टेन्स पढ्न सुरु गर्ने, माथिबाट पढ्दै आउने, के भन्ने होला के भन्ने होला, जबकि तपाईँलाई दिएको भर्ब त एउटै छ, त्यसको मिनिङ त सेम हुन्छ, खालि के मात्रै फरक भयो भन्दा अब त्यो भर्बको फरक फरक फर्म र त्यसको तपाईँले अब जान्नुपर्ने हुन्छ स्ट्रक्चर, त्यो भर्बहरू सेन्टेन्समा कसरी फिट हुन्छ, टेन्सको कुरा होला अथवा त्यसको युजेसको कुरा होला, जसले पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र यो जुन क्वेसन रहेको छ यहाँ मसँग, Archimedes knew that gold and silver have different densities, space दिएको छ, that a lump of gold will weigh about twice as much as a lump of silver, the same size भनेर दिएको छ। अब तपाईँले मेरो थुप्रै अलरेडी भिडियो हेरिसक्नु भएको छ होला, हेर्नुभएको छैन भने हेर्नुहोला, त्यहाँ तपाईँले यस्तो खालको कमा दिएको सिचुएसनमा के गर्ने भन्ने पक्कै पनि तपाईँलाई आइडिया थाहा हुन्छ। अब हेरिसक्नु भएको छ भने भइसकेको हुन्छ, हेर्नुभएको छैन भने कृपया तपाईँ त्यो पनि भिडियो हेर्नुहोला। तपाईँले इक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले यस्तो खालको इम्पोर्टेन्ट टेक्निक त छुटाउन मिल्दै मिल्दैन। अब यो क्वेसनको लागि चाहिँ मसँग यहाँ चारवटा अप्सन्सहरू के के रहेको छ भन्दा सबैभन्दा फर्स्टमा चाहिँ मिन्स रहेको छ, सेकेन्ड नम्बरमा चाहिँ यसमा टु मिन भन्ने वर्ड रहेको छ, नम्बर थर्डमा नम्बर सीमा चाहिँ मसँग यहाँनिर मिनिङ भन्ने वर्ड रहेको छ र नम्बर डीमा चाहिँ मसँग यहाँनिर MEANT mint भन्ने वर्ड रहेको छ, जुन यसको पास्ट पार्टिसिपल भयो। अब यसरी हामीले अप्सन्सहरू देख्दै गर्दाखेरि चाहिँ सबै एउटै हो, सबैको अर्थ मिन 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 भन्ने नै होला, यसलाई फरक फरक हो र यसलाई फरक फरक फर्ममा प्रेजेन्ट मात्रै गरेको छ, कुनै पास्ट पार्टिसिपलमा, कुनै चाहिँ अब यो आइएनजी फर्ममा, कुनै यस फर्ममा, कुनै यो इरेगुलर भर्बको रूपमा टूसँग यो टूसँग मिन राखिदिइरहेको छ। अब हामीले कुन चुज गर्ने त हो? अब यहाँनिर चाहिँ रियल प्रब्लम। अब कति बेला यस्तैमा चाहिँ के हुन्छ भन्दा आन्सर मिल्न सक्ला तर टाइम धेरै लागिरहेको हुन्छ। तपाईँलाई टाइम धेरै लाग्नु भनेको त्यो अलमोस्ट बिगार्नु बराबर नै हो, because तपाईँले अर्को क्वेसनलाई फेरि बिगार्ने सम्भावना हुन्छ, क्वेसनलाई रसमा गर्नुपर्ने हुन्छ। अब यति भइसकेपछि हामी के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ सबैको मिनिङ सेम हो भने तपाईँले सेन्टेन्स पढेर हुँदैन, किनभने सेन्टेन्स पढ्दा पनि तपाईँले अर्थ त यही नै पाउनुहुन्छ, मिन मिन नै यही नै हुन्छ, अर्थ भन्ने नै त यसको मिनिङ हो नि त। त्यही भएर हामीले सेन्टेन्स पढेर टाइम वेस्ट गर्नु भएन। तपाईँले मेजर फोकस गर्ने भनेको यहाँनिर यो जुन फर्मेट छ ग्यापनिर यसलाई कसरी प्रेजेन्ट गरेको छ भन्ने पार्टलाई हेर्नुपर्ने हुन्छ। अब त्यो भइसकेपछि हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यहाँनिर हामीलाई यो कमा दिएको छ, कमा पछि जहिले पनि के प्रयोग भइरहेको हुन्छ त, तपाईँले मेरो अर्लियर भिडियो हेर्नुहोला, त्यहाँ थुप्रै सिनारीहरू रहेको छ कमा पछि कस्तो कस्तो वर्डहरू बन्न सक्छ भनेर। अब कमा पछि एउटा युज हुने वर्ड भनेको लिङ्किङ वर्ड्स हो। तपाईँको क्वेसनमा डिस्पाइट होला, अल्दो होला, त्यस्तै गरेर तपाईँले हाउएभर देख्न सक्नुहुन्छ, वेयर एज देख्न सक्नुहोला, जति पनि लिङ्किङ वर्डहरू छ त्यो तपाईँले यहाँनिर कमा पछि युज गर्न सक्नुहुन्छ। अब त्यो छैन भने के हुन्छ त भन्दाखेरि त्यो छैन भने हामीले यहाँनिर कुनै पनि भर्बको आइएनजी फर्मलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् त, यो मात्रै एउटा भयो, अरू कुनै पनि फर्मुला आइएनजीमा नदिने बित्तिकै तपाईँको एउटा मात्रै अप्सन अभाइलेबल भयो, त्यो भनेको चाहिँ मिनिङ भयो। त्यसैले अब हामीले यो क्वेसनमा के राख्नुपर्ने भयो त एज आन्सर चाहिँ मिनिङ राख्नुपर्ने भयो। र यो रियल इक्जाममा सोधिएको क्वेसन पनि हो, याद गर्नुहोला। तपाईँले अब यो क्वेसन याद गर्ने भन्दा पनि प्याटर्न याद गर्ने हो, किनकि क्वेसन त जे पनि आउन सक्छ, यही क्वेसन आउँछ भन्ने ग्यारेन्टी तपाईँलाई कसैले पनि दिन सक्दैन। तर कमापछि स्पेस भयो भने आइएनजी हुन्छ, यो मैले याद गर्नुपर्छ। तपाईँले अरू क्वेसनमा पनि याद गर्नुभयो भने तपाईँले आन्सर बिगार्ने चान्स हुँदै हुँदैन। हो, तपाईँले क्वेसनलाई चाहिँ यसरी प्लानिङ गर्न सक्नुहुन्छ। Thank you so much for watching video till the end. Video मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। पिटीको तयारी गर्ने आफू जस्तै अरू साथीलाई पनि यो भिडियो सेयर गरिदिनु होला र च्यानललाई रेकमेन्ड गर्न पनि सक्नुहुनेछ। टिभिजी ग्यालरीका भिडियोजहरू हेर्दै गर्नुहोला। See you in the next video.